र आजको वचनको समयमा तपाईहरु सबैजना प्रभु येशूका नाउँमा जम्मा हुनुहुने सम्पूर्ण प्रियजनहरूलाई म येशू ख्रीष्टको नाउँमा अभिवादन चढाउन चाहन्छु। जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा हामीले यो वचन ल्याउने मौका पाउँदा परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने परमेश्वरको वचन जति धेरै भन्न सक्यो त्यति धेरै परमेश्वरको नजिकमा पुगेको अनुभव हुँदछ। त्यसले गर्दाखेरि हामीहरू यो परमेश्वरको वचनलाई हेर्नलाई चाहिराखेका छौँ र आजको वचन तपाईँहरूको माझमा ल्याएको छु। 1 तिमोथीको 4 अध्यायको आज हामी हेर्नेछौँ 11 पददेखि 14 पदसम्म। र यो आजको वचनको भाग रहेको छ 28 र 11 देखि 14 पदसम्म यसरी लेखिएको छ। यिनै कुराहरूको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमवाणीद्वारा तिमीलाई मिलेको थियो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हुन्छ, हामी यो वचनको बारेमा केही चर्चा परिचर्चाहरू गर्नेछौँ, छलफल गर्नेछौँ। तपाईँहरू हामीसँग छलफलमा सहभागी हुनुहुनेछ। र यो खासमा भन्ने हो भनेदेखि यो पद, यो खण्ड एकदम धेरै मान्छेहरूलाई थाहा भएकै कुरा हो र यो धेरै मानिसहरूले को बिचमा धेरै पटक प्रचारित पनि भइसकेको छ। आज तपाईँहरूको माझमा छोटो गरिकन केही नयाँ कुराहरू, यसमा भएका कुराहरू, रहस्यका कुराहरू समेतलाई लिएर उत्खनन गरिकन तपाईँहरूको माझमा मैले लिएर आएको छु। र यसलाई हामीले हेऱ्यौँ भने पहिलो पोइन्टदेखि नै हामी हेर्न चाहन्छौँ। पहिलो पोइन्टमा भनिएको छ जवान पास्टरलाई आदेश, यानि कि यो कुनै पावलले तिमोथीलाई भनेको कुराहरू यो छ। र यो चाहिँ के छ भने प्रियजनहरू, यो चाहिँ आदेश हो। यो चाहिँ गर्ने नगर्ने भन्ने कुरा क्रिस्चियन भइसकेपछि, विशेष गरेर अगुवा भइसकेपछि म यो काम गर्दिनँ, त्यो काम गर्दिनँ भन्ने अप्सन रहँदैन भन्न खोजिएको कुरा हो। आदेश भन्ने बित्तिकै त्यो गर्नुपर्छ, त्यसमा छनौट हुँदैन, त्यसमा गर भनेर भनिएको छ। त्यसमा कुनै पनि अगुवाले मलाई फुर्सद छैन भनी भन्न सक्दैन, किनभने यो उसको आफ्नो के हो त भन्दा मालिकले दिएको आदेश हो। त्यस्तै तिमोथीले पनि गर्नुपर्छ। आज तपाईँ हामी पनि जतिजना अगुवाहरू छौँ मण्डलीमा, हामीहरूले यो आदेशलाई पालना गर्नु पहिलो कर्तव्य हो। दोस्रो कर्तव्य भनेको जतिजना मण्डलीमा हामी विश्वासीहरू छौँ, परमेश्वरले विश्वासी मात्रै हुनलाई, साधारण विश्वासी हुनलाई मात्रै बोलाएको होइन। परमेश्वरले त एउटा अगुवाको रूपमा भएर, एउटा चाहिँ के भनेदेखि उहाँको परिवारको सदस्यको रूपमा भएर, एउटा चाहिँ के भनेदेखि राजदूतको रूपमा भएर अगाडि बढ्न, परमेश्वरको राज्यलाई विस्तार गर्ने कामको जिम्मेवारी दिनलाई बोलाउनु भएको छ। त्यसले गर्दा तपाईँहरू जतिजना म त अगुवा होइन भन्नुहुन्छ भने भोलिका दिनमा तपाईँ अगुवा हुनुहुनेछ, त्यो बेलामा तपाईँले गर्नुपर्ने कामहरू छ। र आज तपाईँ अगुवा हुनुहुन्न भने पनि यही प्रकारको जीवन जिउनलाई, कार्य गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसैले तिमोथीले मानिसहरूका अनुमानहरू र विचारहरू र सिद्धान्तहरूको साथ सेवामा प्रवेश गर्नु हुँदैन भनेर भनिएको कुरा छ। यहाँ आदेश के भनिएको छ भने तिमी संसारको थोकलाई लिएर मण्डलीभित्र नपस है भनेको, संसारको थोकलाई लिएर खबरदार भनेको, संसारको थोकलाई लिएर मण्डलीभित्र प्रवेश गर्न नपाई भनेको, निषेध, प्रवेश निषेध भनेको। त्यसले किन त आदेश भनेको छ नि त त्यहाँ। त्यसैले प्रियजनहरू, आज हामी कतिजना मण्डलीभित्र प्रवेश गर्दा संसारको थोकलाई परमेश्वरको सामु चढाउनको लागि संसारका कुराहरू लिएर मण्डलीभित्र पस्छौँ, अनि त्यो संसारको थोकै हामी परमेश्वरमा चढाइदिन्छौँ भने त्यसले मण्डली अशुद्ध हुन्छ। त्यसै कारणले परमेश्वरले अशुद्ध कुरो परमेश्वरमा नचढाउनु भनेको। अनि यो चाहिँ आदेशको कुरा हामी बुझ्नु पर्दछ।
के हामीले कहिल्यै पनि परमेश्वरमा अशुद्ध कुरो चढाउनु हुँदैन। अशुद्ध हात सफा नगरिकन, न नुहाई धुवाई नगरिकन चढाउनु हुँदैन। अर्थात् त्यो भन्नुको मतलब के हो भने हाम्रो भित्रको हृदयमा सफा नगरी, पश्चाताप नगरी, पवित्रता विकास नगरिकन जुन प्रकारले हामीले चढाउन खोज्दछौँ त्यो परमेश्वरमा स्वीकारयोग्य हुँदैन। अब चर्चले त स्वीकार गर्छ होला, कसैले पैसा थुप्रो ल्याएर दियो, चोरेर पैसा ल्याएर दियो भने पनि थाहा हुँदैन नि त। चोरेर पैसा ल्याएर दियो मण्डलीमा लाखौँ रुपियाँ भने मण्डली त लिइदिन्छ, थाहा हुँदैन, तर परमेश्वरमा त्यो स्वीकारयोग्य हुँदैन। त्यसैले गर्दाखेरि पावलले तिमोथीलाई यहाँ के भनिरहेछ भने संसारका विचारहरू, संसारका मानिसका अनुमानहरू, मानिसका सिद्धान्तहरू, मानिसका शिक्षाहरूलाई लिएर मण्डलीमा नसिकाउनु भनेको। र जस्तो राजनीतिका कुराहरू अहिलेको समसामयिक हेर्ने हो भने हिजो अस्ति हेर्दै थिएँ, अबदेखि मण्डलीमा राजनीति सिकाउनु पर्यो भन्ने, एकताको राजनीति सिकाउनु पर्यो, 84लाई तयार गर्नु पर्यो भन्ने कुराहरू यहाँ देख्दै थिएँ। त्यो गलत कुरा हो। त्यो कसले भन्दै थियो त भन्दा साधारण विश्वासी होइन, पास्टरहरूकै ग्रुपमा भन्दै थिए। गलत कुरा हो। वास्तवमा भनेदेखि संसारका कुराहरूलाई लिएर मण्डलीमा जानु हुँदैन, कोसेली लानु हुँदैन भनेको जस्तै हो। त्यस्तै गर्दाखेरि यहाँनिर तिमोथीले के हुनु पर्थ्यो त भन्दा निर्भय भइकन, निडर भइकन परमेश्वरको वचनलाई आज्ञाको रूपमा घोषणा गर्नु र मानिसहरूको डर नमान्ने हुनु पर्दछ। मानिसहरूको किन डर मान्नु जब परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि? त्यसकारण प्रियजनहरू हो, यसमा चाहिँ के भनिएको छ भनेदेखि तपाईँले वास्तवमा भने परमेश्वरको मण्डलीमा जाँदा हामी परमेश्वरको वचन सुन्न, सिक्न, सिकाउन, प्रार्थना गर्न, आराधना गर्न, यही काम गर्नको लागि हामी जाँदछौँ ताकि परमेश्वरको नजिकमा हुन सकोस्। पावलले तिमोथीलाई त्यही काम गर भनिएको छ। आज यो आदेश तपाईँ र मलाई पनि लागू भएको छ, तपाईँलाई हामीलाई पनि यो आदेश दिएको छ। कस्तो यो आदेशको अधिकार कस्तो छ त, यो आदेशको पावर कस्तो छ त भनेर हामीले हेऱ्यौँ भनेदेखि यसले के भन्छ भने मत्ती 10:5 प्रभु येशूले चेलाहरूलाई सुसमाचारमा पठाउँदा दिएको आदेश जस्तै हो। प्रभु येशूले जुन आदेश दिनुभएको छ त्यो आदेश तिमीहरू सुसमाचार सुनाउन जाऊ भनेर जुन भनिएको आदेश छ त्यो आदेश जत्तिकै वेटेज छ, त्यो आदेश जत्तिकै यो पनि त्यत्तिकै शक्तिशाली छ, त्यत्तिकै अधिकारपूर्ण छ। त्यस्तै गरिकन मर्कुस 6:8 चेलाहरूलाई प्रभु येशूले सुसमाचारमा जाँदा आफूसँग केही पनि नलानु भनेर दिएको जुन आदेश छ त्यो आदेश जत्तिकै अधिकारपूर्ण आदेश छ। अर्थात् त्यस्ता धेरै पदहरू छन्, यस समयको कारणले गर्दा थोरै मात्रै राखिएको हो, तर चाहिँ आदेश दिएका धेरै पदहरू छन् प्रभु येशूले दिएका आदेशहरू। प्रभु येशूले दिएको आदेश इक्विभ्यालेन्ट अथवा त्यो बराबरको आदेश यहाँ पावलले दिइराखेको छ। अर्थात् के त भन्दाखेरि यो मर्कुस के भन्छ यो तिमोथीले गर्नुपर्नेछ। अर्थात् तिमोथीले गर्नुपर्नेछ मतलब के भने आजका चर्चका मानिसहरूले पनि गर्नुपर्नेछ, किनभनेदेखि हामीहरूलाई पनि आदेश लागू भएको छ। त्यसकारण तपाईँ हामी जवान छौँ, होइन, जवान पास्टरलाई आदेश भनेको मतलब त्यो जवान भनेको के हो भन्ने कुरा हामी तल हेर्नेछौँ। र चाहिँ आजका आदेश चाहिँ त्यो जसले चाहिँ जानेको छैन, बुझेको छैन, त्यसले आदेश लिएर काम गर्नु पर्यो। आफू खुसीमा केही काम गर्नु हुँदैन, आफू खुसीमा मै जान्ने हुँ भएर नगरून् भनेर भनिएको अवस्था छ। दोस्रो पोइन्टमा भनिएको छ युवा अवस्थालाई कसैले तुच्छ नठानोस्। युवा अवस्थालाई तुच्छ नठानोस् भनेको मतलब के हो त भन्दाखेरि तिमोथी जवान भएकोले उनी युवा अवस्थाका गल्तीहरू प्रति असुरक्षित थिए, किनभने उनी गल्ती गर्न सक्थे नि त। यसलाई सम्बोधन गर्न पावलले उनलाई यस्तो ईश्वरीय जीवन बिताऊ न भनेर आह्वान गरेका छन् र कसैले यस युवा अवस्थालाई घृणा गर्न नसकोस्, ताकि धेरै युवा अवस्थामा धेरै गल्तीहरू हुन सक्छ, ती गल्तीहरू नहोस्, तिमीले यो यो काम गर्नु, यहाँभन्दा दायाँ बायाँ नलाग्नु भनेर जुन भनिएको छ युवा अवस्थाको मान्छेलाई सिकाएको कुरा अवस्था छ। किनभने तपाईँ युवा अवस्थाले गरेको काम मानिसहरूले हेरेर केही जान्दैन यसले भनेर मानिसहरूले भन्नु भनेको त परमेश्वरको दासलाई यो परमेश्वरको वचन भन्नै जानेन भन्नु चाहिँ बेइज्जतको कुरा हो। त्यसैले तुच्छ नठानोस्। तपाईँ तुच्छ ठान्यो भने तपाईँले बोलेको वचन कसैले पनि सुन्दैन। त्यस कारणले गर्दाखेरि पावलले यो तिमोथीलाई भन्दछ कि तिमीलाई कसैले तुच्छ नठानोस्, त्यसकारण परिपक्व भएर व्यवहार गर्नु, मण्डलीमा परिपक्व भएर सिकाउनु भनेर भनिएको अवस्था छ।
फेरि पनि हामी हेऱ्यौँ भने पुरातन ग्रिकमा युवा शब्द भन्नेलाई कसरी हामी हेर्दछौँ भनेदेखि पुरातन या ग्रिक भाषामा भनिएको कुराहरू छ, सैन्य कार्यको लागि फिट भएको उमेरमा प्रयोग गरिएको अवस्था, अथवा युवा भनेको कस्तो भनिएको त भन्दाखेरि सैन्य सेनाको कार्यमा, सेनामा भर्ना हुन सक्ने व्यक्ति, त्यो सेनामा भर्ना हुन सक्ने उमेर भएको मान्छेलाई के भनिन्छ त भन्दा युवा अवस्था भनिन्छ। यो चाहिँ ग्रिक भाषामा त्यसरी व्याख्या गरिएको छ। र यसको थियो भन्दा त्यो बेलामा चाहिँ कति वर्षसम्मलाई युवा भनिन्थ्यो त भन्दाखेरि 40 वर्षसम्मलाई युवा भनिन्थ्यो। र विभिन्न स्रोतहरूलाई विचार गर्दाखेरि यहाँ के देखिँदो रहेछ भनेदेखि तिमोथी लगभग त्यो बेलामा चाहिँ 30 वर्षको थियो, पावल चाहिँ 70 वर्षको थियो जति बेला यो लेखेको थियो। त्यो कुराहरू चाहिँ यहाँ हामी स्रोतहरू हेर्दाखेरि त्यस्तो कुराहरू देखाउँदछ। त्यसले गर्दाखेरि चाहिँ के भने पावल भन्दा तिमोथी चाहिँ के थियो भने कम उमेरको थियो। कस्तो थियो त भन्दा जवान थियो। जवान भनेको के हो त? 40 वर्षसम्मको मान्छेलाई जवानै भन्दो रहेछ त्यो बेला, बुढेसकाल लाग्यो भन्न नपाई 40 वर्षसम्मको मान्छे जवानै हो। हुन त अहिले अब राजनीति गर्ने मान्छे 70का पनि म जवानै हो भन्दैछन्, शेरबहादुर देउबा पनि जवानै भन्थ्यो पोहोर परारसम्म, अहिले सुनेको छैन। एनिवे त्यतातिर हामी नजाउँ। अनि अब यतातिर हामी हेर्दाखेरि चाहिँ तिमोथी चाहिँ जवान थियो, पावल चाहिँ बुढा मान्छे थियो। अनि पावलले उसलाई बताइराखेको अवस्था थियो, किनभने आफूले सिकाएको चेला पनि थियो, त्यसैले उसले आफ्नो चेलालाई छोरा पनि भन्दथ्यो। पावलले तिमोथीलाई जवानमा कतिपय कुरामा अपरिपक्व भएको कारण सेवाकाईमा समस्या आउन सक्ने भएकोले होसियारी हुन आदेश दिएको कुराहरू पनि हामी पाउँदछौँ। किनभने उनी परिपक्व थिएनन्, परिपक्व नभएको कारणले गर्दाखेरि परिपक्वताको प्रदर्शन गर्नुपर्छ भनेर यो कुराहरू भनिएको छ। तर यहाँ जवान भन्नाले सानो उमेरलाई मात्र बुझ्नु पनि अपरिपक्वता हुन्छ भन्ने कुराहरू छ। सानो उमेरलाई बुझ्नु उमेरको सँग सम्बन्धित कुरा मात्रै होइन यो भनिएको छ। यो कुरा चाहिँ के भनेदेखि परमेश्वरको मिनिस्ट्रीमा अथवा सेवाकाईमा अपरिपक्व व्यक्ति, अपरिपक्व अगुवा भन्ने पनि बुझिन्छ। पावलले तिमोथीलाई आफ्नो काममा गरिमा राख्नको लागि, गरिमामयताका प्रकारले काम गर्नको लागि उत्तम तरिका देखाएका छन् कि आफ्नो युवा अवस्थालाई तुच्छ ठान्ने, तिमोथीको चरित्रको कुनै दोषले कसैलाई आधार नदियोस् भन्ने पावल चाहन्थे। पावल चाहिँ के चाहन्थे? आफूले पठाएको मान्छे हो, अनि उसले चाहिँ त्यहाँ गएपछि पास्टर हो, अनि धेरै गल्ती गर्यो भनेदेखि राम्रो हुँदैन, परमेश्वरको वचन एकदमै के भनेदेखि घटुवामा जान्छ, यानि कि परमेश्वरको वचनलाई नै मानिसले गलत प्रकारले बुझ्न सक्छन्। त्यो कुरामा पावल एकदमै सेन्सिटिभ भएको देखिन्छ। त्यसले गर्दा आज त्यो बेलामा को समयमा पावलले तिमोथीलाई भनिराखेको छ कि तिमी अपरिपक्व भएको, किनभने कतिपय अपरिपक्वता पनि हुँदछ। अनि त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ पावलले यसरी अपरिपक्वताको कारणले तिम्रो मिनिस्ट्री नबिग्रियोस्, त्यसकारण के के कुराहरूमा के के गर्नुपर्छ त, यो चाहिँ गर है भनेर पावलले तिमोथीलाई भनेर सिकाएको अवस्था छ। त्यस्तै आजका पास्टरहरू, अगुवाहरूले पनि के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कस्तो जीवन जिउनुपर्छ, कस्तो खालको जीवन जिउनु हुँदैन भन्ने कुराहरू यसबाट हामीले सिक्न जरुरी छ। यसै गरिकन हामीले तेस्रो पोइन्टमा हेऱ्यौँ भने विश्वासीका लागि उदाहरण बन्नु भनेर भनिएको छ। विश्वासीका लागि उदाहरण बन्नु भएर हामी किङ जेम्स भर्सनको किताब त्यो बाइबलमा हेऱ्यौँ भनेदेखि त्यहाँ कस्तो किसिमको भाव देखिएको छ भने तिमी विश्वासीको अगाडि उदाहरण हौ भन्ने भाव प्रयोग गरिएको छ। यसको मतलब ऊ चाहिँ साह्रै नै कमजोर मान्छे, सिक्दै नसिकेको मान्छे होइन। अनि त्यहाँ चाहिँ किङ जेम्स भर्सनले चाहिँ भन्छ कि तिमोथी चाहिँ कस्तो थियो त भन्दा उदाहरणीय व्यक्ति हो तिमी भन्ने कुराहरू भनिएको छ। अनि तर यहाँ भाषा हेर्दाखेरि चाहिँ तिमी उदाहरण व्यक्ति बन भनेर भनिएको छ। तर वास्तवमा कसै कसैले विश्वास गर्दछन् कि यो किङ जेम्स भर्सनमा भनिएको जुन अनुवाद छ त्यो अनुवादले चाहिँ तिमी चाहिँ उदाहरण व्यक्ति हौ भनिएको कुरा नै सही हो भन्ने कुराहरू भनिएको छ। यो विचारले तिमोथीले ईसाई समुदायको सबैभन्दा राम्रो प्रतिनिधित्व गर्ने मध्येको एक थिए रहेछन् भन्ने कुराहरू चाहिँ बुझिन्छ। भनेको मतलब एफिससमा कति धेरै पास्टरहरू होलान्, ती पास्टरहरूमा तिमोथीको स्ट्याटस अथवा अवस्था चाहिँ कस्तो रहेछ त भन्दा अरू पास्टरहरूभन्दा जाने बुझेको, अरू पास्टरहरूभन्दा परिपक्व, अरू पास्टरहरूभन्दा प्रभु येशूमा राम्रोसँगले प्रतिनिधित्व गर्ने, अरू पास्टरहरूभन्दा राम्रोसँग चाहिँ ओ प्रभु येशूको चाहिँ के भनेदेखि राजदूतको रूपमा काम गर्न सक्ने गरिराखेको यस्तो व्यक्ति रहेछ भन्ने कुराहरू बुझिन्छ। तर पनि पावलले फेरि पनि उसलाई गल्ती गर्न सक्ने सम्भावनाहरू हुन्छ, अनि यस्तो यस्तो चाहिँ नगर्नु भनेर उसलाई के भने जानेकै छोरालाई अझ सिकाएको जस्तो, भनौँ न, जानेकै छोरालाई अझ सिकाएको जस्तो गरेर चाहिँ यहाँ गरेको देखिन्छ। अनि तिमोथीमा अझै निखार आओस् भन्नको लागि भनेको कुराहरू यहाँ हामी देख्न सक्दछौँ। त्यसको लागि पावलले उदाहरणीय बन्नको लागि शिक्षा दिइरहेको कुरा हामी आज पढ्दछौँ। त्यसैले प्रियजनहरू, आज धेरै पास्टर अगुवाहरूले अरूहरूसँग सिक्न मान्दैनन्। जति कुरा सिकेको छ अथवा जति कुरा जानेको छ त्यही नै प्रशस्त हो भनी ठान्दछन्। तर के जानेको छ त भन्दा खास केही जानेको छैन। के चाहिँ प्रशस्त छ त भन्दा केही पनि प्रशस्त छैन। तर उनीहरूले के भन्छन् त भन्दा जति म गरिरहेको छु त्यही नै प्रशस्त हो भनिरहेछन्। त्यसैले गर्दा यहाँनिर आएर हामीले के बुझ्नुपर्छ भने तिमोथी खासमा अरू पास्टरहरू भन्दा पनि तिमोथी एउटा राम्रो उदाहरणीय व्यक्ति भए तापनि पावलले अझ निखार आओस् भनेर अझ सिकाउने काममा चाहिँ अगाडि बढिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी अगुवाहरूले सिक्ने काममा कहिले पनि, कहिले पनि ढिला सुस्ती गर्नुहुन्न भन्ने कुराहरू यहाँ देखाउन सकिन्छ। र यस उदाहरणलाई उदाहरणीय हुनु भनेर जुन भनिएको छ, त्यसले ग्रिक भाषामा यसको अर्थ के हुन्छ त भन्दाखेरि टुपोस भनिन्छ, जसको अर्थ के हुन्छ, छाप लगाएको हुन्छ अथवा आकार दिएको भन्ने हुन्छ, जसको अर्थ के हो त भन्दाखेरि छाप लगाइएको। यी तिमोथीलाई पावलले के भनिराखेको अवस्था छ भने तिमीलाई परमेश्वरको नाममा छाप लगाइएको छ, अथवा तिमी चाहिँ एउटा नमुना, यो नमुना देखाउन हुन्छ नि, उदाहरण भनेको के हो, नमुना। नमुना चाहिँ तपाईँ स्याम्पल भन्नु पर्यो। स्याम्पल देखाउनको लागि तपाईँले कुनै टेलरकोमा कपडै सिलाउनु पर्यो नयाँ भनेदेखि उसले के भन्छ, खै नमुना ल्याउनुहोस् न त, स्याम्पल ल्याउनुहोस् भन्छ। हो, त्यो स्याम्पल हेरेर जिउका त्यो उसले बनाइदिनको लागि स्याम्पल माग्दछ। त्यस्तै त्यो स्याम्पल चाहिँ मानिसहरूको माझमा त्यो स्याम्पल भनेको चाहिँ के हो भन्दा तिमोथी हो। अर्थात् यहाँ उदाहरणीय भन्नुको मतलब छाप लगाएको व्यक्ति हो, स्याम्पल बनाएको हो, नमुना बनाएको हो, उसलाई नमुना बनाइएको कुराहरू हामी बुझ्दछौँ। त्यसकारण आज तपाईँ हामीलाई पनि परमेश्वरले के गर्नुभएको छ भने एउटा नमुनाको रूपमा काम गर्नु भनेर भन्नुभएको छ। के तपाईँ हामी परमेश्वरको वचन अथवा परमेश्वरको सेवा गर्ने क्रममा हामीहरू नमुनाको रूपमा काम गरिराखेका छौँ के? अथवा हामीलाई हेरेर साँच्चै नै यस्तो पो अगुवा हुनुपर्छ, यस्तो पो अगुवा हो भनेर भन्दैछौँ के? भनाइमा भनिने छौँ के? तर चाहिँ कतिपय पास्टरहरूलाई क्रिटिसाइज गरेको हुन्छ। यस्तो किसिमको जीवन हामीले जिउनु हुँदैन। हामी चाहिँ इसाई भएर पनि असल प्रकारले जिउनुपर्छ, नमुनाको जीवन जिउनुपर्छ, उदाहरणीय जीवन जिउनुपर्छ। कस्तो जीवन जिउनुपर्छ भने प्रभु येशूको छाप लगाइएको जस्तो जिउनुपर्छ। अर्थात् प्रभु येशूको छाप लगाइएको जस्तो जीवन जिउनुपर्छ भनेको मतलब प्रभु येशूको मार्गमा चलेर उहाँको उदाहरणलाई हामीले प्रस्तुत गर्ने सक्ने एउटा उदाहरणीय व्यक्ति जस्तो जिउनुपर्छ। त्यस्तो किसिमले आफ्नो जीवनलाई, जीवनको आकारलाई ढाल्नुपर्छ। त्यो ढाल्नको लागि के हुनुपर्छ त भन्दा परमेश्वरमा एकदमै धेरै समर्पित भएर परमेश्वरमा उदाहरणीय जीवन जिउनु पर्दछ। कसरी भन्ने कुराहरू हामी तल हेर्नेछौँ। आकारमा ढालिएको भन्ने प्रसङ्गलाई लिएर हेर्दाखेरि हामीले हेरौँ यूहन्ना 20:25 थोमसले के भनेका छन् त भन्दा येशू प्रभुलाई देखेर बौरीबाट उठेको कुराको प्रमाणको लागि उनले औँलाको छाप मागे होइन, औँलाको नमुना मागे होइन, त्यो हेर्न चाहिँ होइन, तर अनि प्रभु येशूले उनलाई देखाउनु भयो होइन। त्यसपछि थोमसले के गरे त विश्वास गरे। केमा विश्वास गरे? छापमा विश्वास गरे। केमा विश्वास गरे? छापमा विश्वास गरे। भन्नुको मतलब के हो त भन्दाखेरि उहाँको नमुनामा विश्वास गरे, उहाँले देखाएको कुरामा विश्वास गरे, म यहाँ छु भन्ने कुरामा विश्वास गरे। अनि थोमस त्यसपछि के हो, सारा इन्डियामा गएर सुसमाचार प्रचार गरे, उनले विश्वास गरे। त्यस कारणले गर्दाखेरि हामीले उदाहरण बन्नु भनेको प्रभु येशू कसरी उदाहरण बन्नुभयो त्यस्तै गरी उदाहरण बन्नुपर्छ, उदाहरणीय जीवन जिउनुपर्छ। किनभने हामीलाई प्रभु येशूको रगतले छाप लगाइएको छ। तपाईँहरू हेर्नुहोस् त, ठुलो ठुलो अफिसमा जानुभयो भने छाप रातोमा लगाइएको हुन्छ। रातोमा के लगाइएको हुन्छ? छाप लगाइएको हुन्छ। यसको मतलब तपाईँले लाहा छाप पनि हेर्नुभयो भने त्यहाँ चाहिँ रातो लगाइएको हुन्छ। यसको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ त्यहीदेखि सुरु भएको कुरा हो, रगतको छाप। के रगतको छाप? रगत त त्यसै आउँदैन नि, कालो त त्यसै आउँछ। कालो त त्यो के भन्छ हाँडीको पछाडिपट्टि फुर्केर पनि हो, मोबिल पनि कालो आउँछ, हाँडीको पछाडि खुर्केर पनि कालो आउँछ। अनि त्यस्तो कालो त साधारण आउँछ, तर रातो त आउँदैन नि त। रातो त कसैलाई त अब निकाल्नै पर्यो नि, छेड्नै पर्यो कि त मार्नै पर्यो। भनिसकेपछि प्रभु येशूको मरिसक्नु भएको छ, उहाँको रगत कति पावरफुल होला हेर्नुहोस्। अनि आज साधारण मान्छेको रगत त कति पावरफुल छ भने अनि प्रभु येशूको रगत कति पावरफुल होला। त्यसकारण प्रभु येशूको रगतको छाप हानेको मानिसहरू हौँ हामीहरू। अनि त्यही प्रभु येशूको रगतको छाप हानेको नमुनाका मानिसहरू, आज तपाईँ पनि प्रभु येशूको छाप हानेको मानिसहरू, तपाईँलाई किन शैतानले दुःख दिन्छ? किन शैतान तपाईँको घाँटी समात्न आउँछ? किन शैतानले तपाईँलाई काम नलगाउँछ? किन शैतानले तपाईँलाई दिमाग खलमलाइदिन्छ? किनभने यही छाप तपाईँले नलगाएको कारणले हो। छाप लगाएको लगाएको भनेको हुन्छ, तर त्यो छाप मेटेर गइसकेको होला। त्यसकारण प्रभु येशूको छाप उसले देखेन, त्यहाँ प्रभु येशूको रगतको छाप देखेन। प्रभु येशूको रगतको छाप नदेखेको कारणले गर्दाखेरि तपाईँलाई चलाउन आयो, तपाईँको ढोकाभित्र पस्न आयो, तपाईँको हृदयमा पस्न आयो। जब प्रभु येशूले लगाएको, प्रभु येशूको रगतले लगाएको छाप तपाईँमा देखिन्छ भने त्यो आउन सक्ने थिएन। त्यस कारणले गर्दा यो भन्न खोजेको कुरा के हो त? फेरि रगतको छाप निधारमा लगाएर हिँड भनेको होइन। यो भनेको के हो त? प्रभु येशूमा हामीले गरेको विश्वास कस्तो छ, त्यो विश्वासको आधारमा हुन्छ प्रियजनहरू। तपाईँ हामीले विश्वास गरेँ गरेँ भन्छौँ त गरेकै छैन कि न मनमा विश्वास गरेको छ कि छैन मैले भन्ने कुरा थाहा पाउनको लागि मेरो मनमा शङ्का कति आउँछ येशूको बारेमा भन्ने कुराबाट जाँच्नुहोस्। तपाईँ प्रभु येशूमा प्रार्थना गर्दा खै निको हुन्छ कि हुँदैन थाहा छैन भन्नुहुन्छ कि, अथवा तपाईँको समस्या जुन प्रार्थनाको विषय छ, प्रार्थना तपाईँलाई टाउको दुख्ने प्रार्थना छ भनेदेखि तपाईँले आफ्नो मण्डलीमा पास्टरसँग प्रार्थना गर्नुभएको छ, गर्नुभयो, निकै भएन, निको भएन भने अर्को नयाँ पास्टर आएपछि तपाईँको मनमा के आउँछ भने मैले मेरो पास्टरले गरेको त ममा लागेन, अब यसले गरेको पो लाग्छ कि भनेर तपाईँ त्यतातिर कुदेर गएर टाउको दुखेको छ प्रार्थना गरिदिनु भन्नुभयो भने यता पो लाग्छ कि भन्दाखेरि तपाईँ धामीको जस्तो भन्नुभयो, यता लागेन उता लाग्छ भनेपछि लाग्ने भए एकै ठाउँमा लाग्छ, नलाग्ने भए हजार ठाउँमा पनि लाग्दैन। त्यो कुरो तपाईँ मनमा विचार गर्नु पर्यो। त्यसले गर्दाखेरि यसमा यो पास्टरले गरेको चाहिँ त्यति चङ्गाइको यसमा वरदान रहेनछ। चङ्गाइको वरदान भएको मानिसहरू कोही आयो भने कुदेर गएर हामी जान्छौँ कि, त्यो चाहिँ के हो त भन्दाखेरि एउटा के भने प्रभु येशूमा विश्वास होइन, प्रभु येशूमा विश्वास होइन, मान्छेमा विश्वास हो प्रियजनहरू हो। त्यो मान्छेमा विश्वास गर्ने मान्छेको चाहिँ जतिसुकै प्रार्थना गरे पनि त्यो चाहिँ नलाग्न सक्छ, किनभने तपाईँको भित्रको विश्वासले निको हुने हो नि त। तपाईँ निविश्वासै छैन, शङ्का छ, यो पास्टरले गर्दा भएन, अब यो पास्टर चाहिँ इन्डियाबाट आएको रहेछ, विदेशबाट आएको रहेछ, यसले गर्दा लाग्छ, यसले त चट छोइदियो भने पनि चट्टै हुन्छ भन्नुभयो भने चाहिँ त्यो चाहिँ पास्टरमा मान्छेमा विश्वास गरेको, त्यो चाहिँ छाप लागेको भनिँदैन त्यसमा, त्यो चाहिँ विश्वास नामधारीको विश्वास हो प्रियजनहरू। त्यस कारणले हामी छाप लागेको व्यक्ति चाहिँ हुनुपर्दछ। किङ जेम्स भर्सनमा के भन्छ, विश्वासीहरूको उदाहरण हुनुपर्छ भनेको विश्वासको उदाहरण बन्न सक्नुपर्छ के हामीहरू, शङ्काको उदाहरण होइन। विश्वास र शङ्का दुईटैलाई मनमा खेलाउने होइन, एउटै कुरा खेलाउने। प्रभु येशू, प्रभु येशू भनेपछि सकियो, अरू शङ्का केही छैन, चाहे निको पार्नुहोस् चाहे नपार्नुहोस्। सद्रक मेशक र अबेदनगोको कुरा तपाईँले बारम्बार मलाई याद आउँछ। उनीहरूले मेरो प्रभुले मलाई आगोबाट निको पार्नु, आगोबाट मलाई बचाउनु भयो भने बचाउनु भयो, बचाउन सक्नुहुन्छ, मलाई केही शङ्का छैन, तर बचाउनु नै भएन भने म जल्नै चाहन्छु, तिमीलाई चाहिँ ढोग्दिनँ। कत्रो विश्वास रहेछ, जल्ने बेलामा मान्छेले, आगोमा हालिने बेलामा मान्छेले त्यो भनिराखेको छ। त्यसैले यसको मतलब के हो त भन्दाखेरि जुन उदाहरणीय बन्नुपर्छ भन्ने कुरामा चाहिँ तिमोथी र परमेश्वरको प्रत्येक ईश्वरीय सेवक उदाहरण बन्नुपर्छ भनेको हो के। प्रत्येक सेवकले उदाहरणीय बन्नुपर्छ। केमा उदाहरणीय बन्नुपर्छ त भन्दा यहाँ भनिएको छ वचनमा। वचनमा उदाहरणीय बन्नुपर्छ भनेको यो वचन भन्ने शब्दलाई ग्रिक भाषामा के प्रयोग गरिएको छ, लोगस भनेर भनिएको छ। त्यो लोगस भनेको चाहिँ के हो त भन्दा प्रभु येशू नै हो के। खासमा प्रभु येशू नै हो। तपाईँको के भने लोगस भन्ने शब्द जुन प्रयोग गरिएको छ यूहन्नाको 1:1 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लोगस भनेको प्रभु येशू नै भनिएको छ, परमेश्वरसँग वचन हुनुहुन्थ्यो भनेको छ। यहाँ पनि त्यो लोगसै प्रयोग गरिएको छ यो वचनमा। यसको मतलब के हो त भन्दा प्रभु येशूमा विश्वास गर्ने भनेपछि वचनमा शब्दले परमेश्वरको वचन सही प्रकारले मात्र बोल्ने होइन कि आफूले बोल्ने शब्दमा पनि उदाहरणीय हुनुपर्छ भनेको रहेछ। त्यसकारण तपाईँले सही शब्द बोल्नु भएको छ कि छैन, परमेश्वरको वचनमा तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न, विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, हो त्यो विश्वास गरेको कारणले आफू विश्वासयोग्य भएर बोल्नु पर्यो भनेको।
कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो। अनि दोस्रो कुरा केमा उदाहरणीय बन्ने त भन्दा आचरणमा। आचरण भनेको के हो त भन्दाखेरि यो चाहिँ के भने बानीको कुरा हो। बानी भनेको कस्तो, जस्तो 1 पत्रुस 1:15 त भन्दछ, के भन्दछ भनेदेखि कि परमेश्वर पवित्र भएको कारण हाम्रो पनि कुरा गर्ने बानीमा पवित्रता आउनुपर्छ भनेको। हामी कसका मानिसहरू हौँ? छाप के को लागेको छ? प्रभुको। प्रभुको छाप लागेको छ भने हामीमा बानी के, हामीमा ह्याबिट केमा वृद्धि गर्नुपर्छ? परमेश्वरको वचनमा, परमेश्वर जस्तै हुनेमा। परमेश्वर जस्तै हुने भनेको के हो? पवित्रतामा। हाम्रो बानी केमा हुनुपर्छ? स्तुति प्रशंसा, आराधना, भक्ति, बाइबल अध्ययन, परमेश्वरलाई जहिले धन्यवाद दिने, परमेश्वरको इच्छा अनुसार काम गर्ने, यस्तो किसिमको हाम्रो बानी पार्नुपर्छ प्रियजनहरू। कतिजनाले भन्छन् बिहान उठ्नु न, सेवकाई के भन्छ भनेदेखि प्रार्थना छ भने त मैले त बिर्सेछु पो हो भन्छ, म त सुति पो रहेछु बिर्सेछु भन्छ। यसको मतलब उसले बानी पारेको छैन हो, म कमजोर भएँ भनेको। बानी पार्नुपर्छ। आचरण भनेको तपाईँले गर्ने बिहानदेखि बेलुकासम्म गर्ने काम कुराहरूको बानी कस्तो छ, आचरण कस्तो छ, हो त्यो कुराहरू। त्यो आचरण चाहिँ यहाँ के भनिएको छ? बिहानै उठेर तपाईँले के गर्नुपर्छ? बिहानै उठेर मान्छे चिया खान्छ, चिया खाइसकेपछि ड्युटी जान्छ, ड्युटी गइसकेपछि त्यसरी दिउँसो चिया खान्छ, चिया खाइसकेपछि बेलुका घर आउँछ, घर गएपछि खाना खान्छ, खाना खाएपछि टिभी हेर्छ, टिभी हेरेपछि मोबाइल हेर्छ, मोबाइल हेरेपछि अनि सुत्छ, भोलिपल्ट त्यही त्यही काम गर्छ। यो बानी भनेको यो पनि सांसारिक बानी हो, तर यहाँको बानी भनेको आत्मिक बानी भनेको बिहानै उठेर के गर्ने, बेलुकासम्म के गर्ने भनेको त्यो आत्मिक बानीका कुराहरूलाई यहाँ भनिएको छ। त्यस्तै प्रियजनहरू हो, हामीले आत्मिक बानीको के गर्नुपर्छ? पवित्रता हुने पट्टि बानी बसाल्नु पर्यो, अटोमेटिक बानी बसाल्नु पर्यो। बिहान उठ्ने बित्तिकै आज मेरो आँखा 3:30 बजे खुलिसकेको थियो, अनि त्यसपछि म कति बजे टाइम हुन्छ र उठौँला भनेर, अनि त्यसपछि आएर मलाई यसो मनमा परमेश्वरको वचनहरू खेलिराखेको थियो। अनि त्यो चाहिँ परमेश्वरको वचन किन खेल्छ? हतपत खेल्दैन। किन खेल्दैन भन्दा बानी परेको छैन अनि खेल्दैन। त्यसले गर्दा तपाईँ हामी परमेश्वरको वचनमा जति धेरै घुम्छौँ, जति धेरै त्यसलाई हामी रिपिटेसन गर्छौँ, अनि त्यसले चाहिँ तपाईँलाई हामीलाई एक किसिमको आकार दिन्छ, एक किसिमको बानी बसाउँछ। अनि सङ्गति भएन भनेदेखि कस्तो न कस्तो लाग्ने हुन्छ। त्यसकारण हामी बानी यसमा आचरणमा बानी बसाल्नुपर्छ प्रियजनहरू। त्यस्तै अर्को छ प्रेममा उदाहरणीय बन्ने कुराहरू छ। प्रेम भनेको के हो त भन्दा निस्वार्थी प्रेम हो। प्रेम चाहिँ के भने यो प्रेमको शब्द तपाईँले हेर्नुभयो भने त्यहाँ नेपालीमा चाहिँ खास देखिँदैन, तर नदेखाएको कुरा तपाईँलाई बताउँछु कि यो प्रेम भन्ने शब्द चाहिँ बहुवचनमा छ। यो प्रेम भन्ने शब्द बहुवचनमा भएको कारणले गर्दा यो यहाँ लेखिएको प्रेम चाहिँ श्रीमान र श्रीमतीको बिचको एकल प्रेम जस्तो होइन। यो चाहिँ श्रीमान र श्रीमतीको प्रेम चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेले कति प्रेम भन्छ, यो चाहिँ श्रीमान र श्रीमतीको बिचमा गर्ने प्रेम होइन। यो चाहिँ श्रीमान र श्रीमतीको बिचमा गर्ने प्रेम चाहिँ सिङ्गुलर हुन्छ। सिङ्गुलर भनेको चाहिँ श्रीमानले गर्ने प्रेम श्रीमतीको लागि, श्रीमतीले गर्ने प्रेम श्रीमानको लागि, त्यो चाहिँ उनीहरूको प्राइभेट यानि कि त्यो सिङ्गुलर हो। तर यो चाहिँ प्लुरल छ। प्लुरल भन्नुको मतलब के हो त भन्दाखेरि यो चाहिँ हामीले साथी भाइ पनि अरू के भन्दा चर्चमा हुने आएका ब्रेथरेन भन्छ इङ्ग्लिसमा, त्यसमा भएको भाइ भन्छ यहाँ नेपालीमा। अनि त्यहाँ भाइ बहिनीहरू चर्चमा आएका जति मेम्बरहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, नानी बाबुहरू छन्, सबैलाई सिङ्गुलर होइन प्लुरल रूपमा प्रेम गर्ने, सबैलाई बराबर निस्वार्थ रूपमा प्रेम गर्ने। कस्तो प्रेम? श्रीमती र श्रीमानको जस्तो प्रेम होइन यो। यो चाहिँ निस्वार्थ प्रेम हो। यो चाहिँ परमेश्वरको शरीरलाई प्रेम गरेको जस्तो हो र यो प्रभु येशूका सन्तानलाई प्रेम गरेको जस्तो हो। अन्यलाई पनि निस्वार्थ प्रेम गर्ने कुरालाई जोड दिएको छ। जो इसाई नै होइन उसलाई पनि प्रेम गर्ने कुरा जोड दिएको छ। आफूले आफूलाई जस्तै प्रेम अरूलाई, आफूलाई जस्तै अरूलाई प्रेम गर्ने कुरा जोड दिएको छ। त्यस कारणले हामीले यस्तो खालको प्रेममा बढ्दै गर्दा हामीहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ, उदाहरणीय हुनेछ भनेर यहाँ भनिएको छ। र त्यस्तै अर्को चाहिँ के छ त भन्दा बढ्नुपर्ने कुरा त भन्दाखेरि मनोवृत्तिमा अथवा आत्मामा बढ्नुपर्ने छ। तपाईँ आत्मामा बढ्नुपर्ने कुराहरू भनेको के हो त? आत्मामा बढ्नुपर्ने भनेको छ यहाँ आत्मामा बढ्ने वचनमा चाहिँ के भनेको छ त भन्दाखेरि तिमीले केमा त विश्वासमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी उदाहरण बन, आचरण र प्रेममा, विश्वासमा भनेर भनिएको छ। अब यो चाहिँ भनेको के हो त भन्दाखेरि तपाईँलाई यहाँ आत्मामा भन्दाखेरि अलि सजिलो बुझ्न सकिने भएको हुनाले आत्मा कस्तो हुनुपर्छ त उसको भन्दाखेरि यो किसिमले हामीले बुझ्नु पर्दछ कि आत्मा भनेको के हो त? ग्रिक भाषामा न्युमा भन्छ। न्युमा भनेपछि जस्तो न्युमाटोलोजी भनेको आत्मा, पवित्र आत्माको अध्ययन। त्यस्तै निमोनिया भनेपछि आत्मा तपाईँको फोक्सोमा आएको समस्या, अनि यो किसिमलाई आत्मा भनेर भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आत्मा तपाईँको कस्तो हुनुपर्छ त भन्दा पास्टरको आत्मा अथवा अगुवाको आत्मा कस्तो हुनुपर्छ, उसको स्पिरिट कस्तो हुनुपर्छ, उसको भित्रको मनोवृत्ति कस्तो हुनुपर्छ, उसको भित्रको विचार कस्तो हुनुपर्छ अरूलाई हेर्नको लागि भन्ने पवित्र हुनुपर्छ। हालेलुया। कति पास्टरहरूले हरूको, कति अगुवाहरूको, यानि कि कति इसाईहरूको अरूलाई हेर्ने दृष्टिकोण त्यति पवित्र भएको छैन भने के हुन्छ त भन्दाखेरि यो कुरा चाहिँ परमेश्वरमा के हुन्छ त भन्दाखेरि स्वीकारयोग्य हुँदैन त्यो व्यक्तिको जीवन। त्यसले गर्दाखेरि हामीहरूले जहिले पनि, त्यही भएर म प्रायः जसो प्रार्थना गर्दा पवित्रताको अभ्यास गर्नु भनेर भन्छु। पवित्रताको अभ्यास गर्नु भनेको तपाईँ कुनै जवान पास्टर हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँको घरमा कोही पनि छैन, तपाईँको घरमा एकजना के भनेदेखि चर्चको एकजना बहिनी आएर चाहिँ सङ्गतिमा आएर चाहिँ गर्नु पर्यो भनेर बसिरहेछ, एक्लै छ, जवान बहिनी छ, आएर बसेको छ, अनि सङ्गति गर्ने तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ पनि के भन्छ जवान पास्टर हुनुहुन्छ, अनि त्यहाँ चाहिँ त्यो बहिनी प्रार्थनाको लागि आइरहेछ, सङ्गतिको लागि आइरहेछ, दुईजना मात्रै हुनुहुन्छ। अब त्यहाँ कोही पनि छैन, तपाईँ कस्तो खालको सङ्गति दिनुहुन्छ होला? एकछिन त राम्रै सङ्गति दिनुहुन्छ होला, तपाईँको पवित्रता त्यहाँ चाहिँ पवित्रताको तातो हुन्जेलसम्म। त्यसपछि तपाईँको लागि के गर्छ त भन्दा तपाईँको पवित्रताको तातो हराउँदै गयो भने के हुन्छ? पवित्रता हराउँदै जान्छ। त्यसपछि त्यहाँ पवित्रताका कुराहरू हराउन सक्ने सम्भावना हुन सक्छ। त्यसै कारणले गर्दाखेरि हामीहरू जहिले पनि पास्टरले के हुनुपर्छ त भन्दाखेरि पवित्रताको अभ्यास गर्ने जहिले पनि कोसिस गरिरहनुपर्छ, त्यसैमा कुदिरहनुपर्छ। हुनसक्छ तपाईँलाई कुनै किसिमको चाहिँ के भनेदेखि परीक्षाहरू आउन सक्छ, त परीक्षाबाट पनि तपाईँले हट्न के भन्छ त्यहाँबाट जित्नुपर्छ, त्यसलाई त्यो अनुसारले तपाईँले काम गर्न सक्नुपर्छ। हुन त यो पाटो अर्कै लेसनको पाटो हो, त्यसमा हामी पछि कुरा गरौँला। तर हामीहरूले यहाँ के भन्न खोजेको छ भनेदेखि आत्मा चाहिँ तपाईँको कस्तो हुनुपर्छ भन्दा पवित्रतामा हुनुपर्छ। तपाईँले अरूलाई हेर्ने दृष्टिकोण पवित्रताले हेर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसैले विश्वासमा भनेर भनिएको छ। विश्वास भनेको के हो त? विश्वासको अर्थमा तिनीहरू विश्वासमा भनेको के हो? तपाईँको के भनेदेखि कुनै पनि अगुवा जुन छ, अगुवा चाहिँ के हुनुपर्छ? पास्टर, अगुवा, विश्वासी कस्तो हुनुपर्छ? विश्वासी हुनुपर्छ, साँच्चैको विश्वासी हुनुपर्छ। विश्वास गर्ने भएको हुनाले विश्वासी भएको हो। अनि विश्वास भनेको चाहिँ केबाट आएको छ? पिस्टिस भन्ने ग्रिक शब्दबाट आएको छ। यो भनेको चाहिँ के हो त भन्दा प्रभु येशूमा गरेको विश्वास हो। यो भनेको चाहिँ प्रभु येशूमा गरेको विश्वास भनेको के हो? प्रभु येशूमा कुनै शङ्का छैन भनेको हो। प्रभु येशूमा कुनै शङ्का छैन नगर्ने मान्छे भनेको। एकजना पण्डितले भन्दै थियो कि क्रिस्चियनहरूले आँखा चिम्लेर विश्वास गर्छन्, आँखा चिम्लेर विश्वास गर्छन् भनेछ। र राम्रो कुरा भनिरहेछ त्यसले। अनि त्यस तर चाहिँ त्यहाँ कतिपय विश्वासीहरू आँखा नचिम्ली विश्वास गर्छन् भनेको मतलब यता र उता विश्वास गर्छन् भनेको। तर हामी साँच्चै आँखा चिम्लेर विश्वास गर्नुपर्दछ प्रभु येशूमा। र यति मात्र होइन कि प्रभु येशूमा विश्वासमा उदाहरणीय हुनुपर्दछ। फलानाको जस्तो विश्वास पो विश्वास भनेर भन्न सक्ने विश्वास आज हामीले गर्नुपर्छ प्रियजनहरू। त्यसैले यहाँ विश्वासमा तपाईँ हामी एकदमै एकदमै के हुन्छ उदाहरणीय जीवन चाहिँ जिउनु पर्दछ। त्यस्तै गरिकन शुद्धतामा भनेको के हो त? फेरि पनि शुद्धतामा भनेको पवित्रताको अर्थमा हो। जसरी परमेश्वर पवित्र हुनुहुन्छ अघि मैले भनेको जस्तै, त्यस्तै गरी हामीहरू नमुनायुक्त, विशेष गरी पास्टर अगुवाहरू नमुनायुक्त हुनुपर्छ, नमुनाको हुनुपर्छ। कस्तो नमुना? पवित्रतामा बढेको हुनुपर्छ, पवित्र परमेश्वरमा बढेको हुनुपर्छ। अनि यो प्रकारको शुद्ध हृदय भएको हुनुपर्छ, शुद्ध मनस्थिति भएको हुनुपर्छ। कहीँ कसैलाई पनि काखा र पाखा गर्ने हुनु हुँदैन, कहीँ कसैलाई नराम्रो दृष्टिकोणले हेर्ने हुनु हुँदैन। यस्तो किसिमको शुद्ध एउटा पुजारी भएको चाहिँ मानिस चाहिँ हुनुपर्छ भनेर यहाँ पावलले तिमोथीलाई भनेको छ। सो हामी पनि त्यस्तै हुनुपर्छ प्रियजनहरू। होइन भने हामीले अगुवाई गरेको मण्डली मण्डली हुँदैन, त्यो एउटा चाहिँ सांसारिक क्लब जस्तो मात्रै हुन्छ। जहाँ सांसारिक क्लब हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। चाहे परमेश्वरको तपाईँ सेवा नै गरे भने ठान्नुहोस्, भजन कोरस गाउनुहोस्, त्यहाँ अर्थ रहँदैन। त्यस कारणले हामीहरूले सबभन्दा पहिला मण्डलीमा खोज्नुपर्ने कुरा चाहिँ के हो त? पवित्रता। पवित्रता नै छैन भने, जहाँ पवित्रता छैन त्यहाँ परमेश्वर बस्नुहुन्न। त्यस कारणले गर्दा हामीले हाम्रो मण्डलीमा पवित्र बनाउनु पर्छ। किन मानिसहरूलाई गडबड गर्ने मानिसलाई अनुशासनमा राखिन्छ त भन्दा पवित्रता कायम गर्नलाई। त्यो मानिसहरूभन्दा ठुलो पवित्रता हामीले खोज्नु पर्दछ। त्यसकारण कतिपय मानिसलाई अनुशासनमा राख्दा मानिसहरू रिसाउँछन् भनेर पास्टरहरू डराउने हुन्छ। डराउनु पर्ने केही कारण छैन, किनभने पवित्रतालाई हामीले खोज्नु पर्दछ, त्यो पवित्रता कायम राख्नु पर्दछ। त्यसकारण पावलले यही कुरा तिमोथीलाई बताइराखेको छ कि तिमी पवित्रतामा बढ, शुद्धतामा बढ, तिमी अशुद्ध नहो, अशुद्ध व्यवहार नगर भनेर यसरी भनिएको अवस्था छ। हामी पनि अशुद्ध होइन, शुद्धतामा बढ्दै जानु पर्दछ। यी वास्तवमा यी मापनका यी दण्डहरू छन्, मापदण्डहरू भने चाहिँ स्केलहरू हुन्। यिनीहरू पास्टरको मूल्याङ्कन गर्ने स्केलहरू हुन्। यो पास्टर यी कुराहरूमा बढेको छ कि छैन? तर आजका संसारमा मानिसहरूले कसरी जाँच्छन् त भन्दा पास्टर स्मार्ट छ कि छैन, पास्टर रमाइलो कुरा गर्ने छ कि छैन, पास्टरले राम्रोसँग कुराहरू गर्न सक्छ कि सक्दैन, पास्टर हिरो जस्तो छ कि छैन, हेरौँहरू लाग्ने, पास्टर चाहिँ चट्ट लुगा लगाएर राम्रो आएको छ कि छैन, पास्टर लोकप्रिय छ कि छैन भनेर मानिसहरूले के गर्छन् त भन्दा यो चाहिँ पास्टर असल हो भनेर भन्छन्। त्यो गलत कुरा हो। पास्टर चाहिँ असल हुनको लागि ती काम हुनु पर्दैन, तर पास्टर असल हुनको लागि के हुनुपर्छ? उसको वचनमा, यानि कि परमेश्वरको वचनमा परिपक्व भएको हुन्छ, उदाहरणीय भएको हुनुपर्छ। अनि त्यसै उसको आचरणमा बिहानदेखि बेलुकासम्म गर्ने जुन परमेश्वरको सेवाकाईमा उदाहरणीय बनेको हुनुपर्छ। उसले अरूहरूलाई गर्ने प्रेम, निस्वार्थ प्रेममा उदाहरणीय बनेको हुनुपर्छ। उसको आत्मा अरूलाई हेर्न सक्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण पवित्र भएको हुनुपर्दछ। विश्वासमा पवित्र हुनुपर्छ। प्रभु येशूमा शङ्का नगर्ने, विश्वासमा एकदमै उदाहरणीय व्यक्ति हुनुपर्दछ। त्यस्तै गरी उसको हृदय, उसको बसा उठा हिँडा सबै शुद्धतामा हुनुपर्दछ। त्यस्तो भयो भने मात्र के हुन्छ त भन्दाखेरि उसको यो पास्टर ठिक छ भनेर भन्न सकिने, यो चाहिँ योग्यताको मापदण्ड हो भनेर हामी बुझ्न सक्दछौँ। यसैले हामी जान्दछौँ कि मानिसहरूले सम्मान पाएनन् भने गुनासो गर्नु कति मूर्खतापूर्ण छ, कति हास्यास्पद छ। पास्टरहरूले सम्मान पाएनन् भनेदेखि उनीहरू गुनासो गर्दछन्, सम्मान पाउने कामै गरेको हुँदैन, उनीहरू यी कुराहरूमा बढेकै हुँदैन। तिनीहरूले आफ्नो अज्ञानता, तिनीहरूको अशुद्ध जीवनको उदाहरणले गर्दा आफैलाई अपमानित गराएका हुन्छन् अनि उनीहरूको नराम्रो व्यवहारले गर्दा उनीहरूलाई मानिसले सम्मान गरेका हुँदैनन्। त्यसैले गर्दाखेरि चाहिँ तिनीहरूले के गरेका हुन्छन्? पास्टरहरूले गल्ती गर्न जाँदछन्, अपहेलित हुन जाँदछन्। अनि अपहेलित हुँदाखेरि आफू अपहेलित त पास्टरलाई पनि अपहेलना गर्ने भन्दछन्। सम्मान जित्ने के हो त एउटा तरिका? एउटै मात्रै हो। सम्मान पाउने तरिका के हो भने उत्कृष्ट गुणहरू भएको हुनुपर्दछ। उत्कृष्ट गुणले मात्रै सम्मानलाई निम्त्याउँदछ भनेर भनिएको छ। त्यस कारणले गर्दा हामी के हुनुपर्छ त भन्दाखेरि सम्मानित व्यक्ति हुन पर्दछ, सम्मानित व्यक्ति हुन पर्दछ। त्यस्तै गरिकन तपाईहरुलाई अब अलिकति बाँकी रहेछ। अब अर्को चौथो पदमा छ, पढ्दै, उपदेश दिँदै, सिद्धान्तमा सिकाउँदै भनेर भनिएको छ। यसको मतलब यी तीन चिजहरू जुन जसमा तिमोथीले ध्यान दिनुपर्छ। आज हामीले पनि बाइबल अध्ययन गर्ने कुरालाई एकदमै नियमित रूपमा गर्ने काम, उपदेश दिने काम, सिद्धान्तहरू सिकाउने काम, यानि कि परमेश्वरको वचनहरू सिकाउने काममा एकदमै के गर्नुपर्छ, हामीले सार्वजनिक रूपमा हामी अगुवाहरूले जोड दिनुपर्दछ। यस्तै गरिकन तपाईहरुले पनि जोड दिनुहोस्, मानिसहरूलाई सिकाउनुहोस्, सिकाउनुभन्दा पहिला बाइबल अध्ययन गर्नुहोस्, उपदेश दिने योग्यको हुनुहोस्, सिद्धान्तहरू सिकाउने योग्यको हुनुहोस्। यो तीनवटा कुरालाई कहिल्यै पनि नछोड्नुहोस्, अध्ययन गर्ने अनि उपदेश दिने, सिद्धान्तहरू सिकाउने। हामी अगुवा भएको कारणले यो कुराहरू गर्नुपर्छ, न कि नाना थरीका कुराहरू गरेर हामी बिताउने गर्दछौँ कतिपय कुराहरूमा, अनि त्यस्तो कहिल्यै पनि गर्न हुँदैन। त्यसैले पाँचौँ पोइन्टमा भन्दछ, तिमीमा भएको वरदानलाई बेवास्ता नगर। तिमीमा भएको वरदानलाई बेवास्ता नगर भनेको के हो? यो खतरनाक कुरा भनिएको छ प्रियजनहरू। यहाँ यो तिमीमा भएको वरदानलाई बेवास्ता नगर भन्नुको अर्थ के हो त भन्दा तिमोथीलाई परमेश्वरले दिनुभएको वरदानलाई बेवास्ता नगर्न चेतावनी दिएको छ। यसले के देखाउँदछ कि यहाँ निश्चित रूपमा सम्भावना के छ भने तिमोथीलाई परमेश्वरले दिएका उपहारहरू, क्षमताहरू व्यवस्था गरेको खण्डमा परमेश्वरले दिएका वरदानहरूलाई बर्बाद पारेर दोषी ठहरिने काम गरेको ठहरिनुहुनेछ भनेर यहाँ तिमोथीलाई भनिएको छ। तपाईलाई पनि कति प्रतिभाहरू दिएको छ प्रियजनहरू, कति वरदानहरू दिएको छ परमेश्वरले। ती सबै परमेश्वरले तपाईलाई दिएको, ती तपाईले प्रयोग नगरेर तपाईले तिनीहरूलाई के गर्नुभयो त भन्दाखेरि प्रयोग गर्नु भएन भनेदेखि त्यो प्रतिभाको दृष्टान्तमा तपाईले हेर्न सक्नुहुनेछ कि तपाईले पनि परमेश्वरको नजरमा दोषी ठहराउनुहुनेछ। तपाईँले हेर्नुहोस् न, मत्तीको 25:15 देखि 30 सम्म हामीले हेऱ्यौँ भने के भनिएको छ? 5वटा सुनका सिक्का पाउने मानिसले के गर्यो? अनि अर्को 5 सिक्का कमायो। 2 सिक्का पाउने मानिसले के गर्यो? अर्को 2 सिक्का कमायो। अनि यो 5 सिक्का पाउने मानिसले पाँचै 5 सिक्का कमाएर 10वटा भयो। 2 सिक्का पाउनेले 2 कमाएर 4 सिक्का भयो। ती परमेश्वरमा बुझाउँदाखेरि परमेश्वरले के भन्नुभयो? त भन्दा मसँग तिमीहरू सहभागी हौ, आऊ म तिमीहरूलाई मसँग राख्छु, आऊ सँगै बसेर खाउँ भन्नुभयो। यसको मतलब परमेश्वरले उनीहरूलाई मन पराउनु भयो, परमेश्वरले आफैसँग राख्नुभयो। अर्थात् यस्तो प्रकारको मान्छेलाई परमेश्वरले स्वर्गमा लानुहुनेछ, किनभने स्वर्गमा परमेश्वर बस्नुहुँदछ। त्यस कारणले गर्दाखेरि यहाँनिर अर्को कुरा हामी हेऱ्यौँ भने एक सिक्का पाएको मानिसले के गरेको छ? त भन्दा लगेर गाडी दिएको छ। अनि त्यो गाडेको मानिसबाट के गर्नुभयो परमेश्वरले? खोसी दिनुभएको छ। खोसेर के गर्नुभयो? अन्धकारमा फालिदिनु भएको छ। प्रियजनहरू, तपाईँलाई पनि त्यस्ता सिक्काहरू दिइसकेको छ। हरेकलाई सिक्का दिएको छ। कसैलाई दुईटा दिया होला, कसैलाई 5वटा, कसैलाई 3वटा, कसैलाई एउटा दिएको होला। ती सिक्काहरू के के हुन् भने त्यसको बारेमा हामी छुट्टै पछि कुरा पनि गर्न सक्छौँ। तपाईँको डिटिएसमा पनि हामी कुरा गर्छौँ वरदानको बारेमा। त्यहाँ 20-22वटा सिक्काहरू छन्। कसैलाई तीमध्ये एउटा दिएको होला, कसैलाई दुईटा, कसैलाई तिनवटा, कसैलाई 5वटा। अनि यी सिक्काहरूमा परमेश्वरले बढा भन्नुहुन्छ। मलाई दिएको सिक्का के हो त भन्दा प्रचार गर्ने सिक्का, त्यो क्षमता, त्यो वरदान, त्यो टिचिङको वरदान परमेश्वरले दिनुभएको छ। प्रार्थनाको वरदान के के परमेश्वरले मलाई दिनुभएको छ, के के कुरा तपाईँलाई दिनुभएको छ, तपाईँले थाहा पाउनुहोस् र तिनै कुराहरूलाई प्रयोग गर्नुहोस्। त्यो प्रयोग गर्नु भएन भने परमेश्वरले दिएको उपहारलाई फ्याँक्ने, परमेश्वर पवित्र परमेश्वरले तपाईँलाई विश्वास गरेर दिएको उपहारलाई तपाईँ हातमा लिएर घोयेत्रो फालेर फालिदिने, फोहोर ठाउँमा फालिदिने, अनि दिएको मालिक खुसी हुन्छ? हुँदैन प्रियजनहरू। त्यसैले पावलले यहाँ तिमोथीलाई भनेको छ, तिम्रो वरदानलाई खेर नफाल, तिम्रो वरदानलाई बेवास्ता नगर, तिम्रो वरदानलाई प्रयोग गर भनेर भनिएको जस्तै आज तपाईँलाई के वरदान दिएको छ त्यो वरदान प्रयोग गर्नु भएन भने तपाईँ परमेश्वरमा बढ्न सक्नुहुन्न, तपाईँ परमेश्वरमा अगाडि बढ्न सक्नुहुन्न। यसको मतलब अगाडि बढ्न नसक्नु मतलब पछाडि फर्किनुहुन्छ। पछाडि फर्किनुको मतलब तपाईँ सांसारिक हुनुहुन्छ, सांसारिक क्रिस्चियन। सांसारिक क्रिस्चियन भएपछि के हुन्छ? तपाईँ नर्के क्रिस्चियन हुनुहुन्छ। बाइबलले भन्छ सबैजना स्वर्गमा आउन सक्दैनन्। सक्ने भए त संसारमा सबभन्दा धेरै क्रिस्चियनहरू छन्, सबै जानु पर्थ्यो नि त, जाँदैनन्। त्यसकारण तपाईँ र म चाहिँ तयार हुनुपर्छ प्रियजनहरू। अहिले खान पिउन लाउन गफ गर्न मोज मजा गर्नमा अल्मलिने काम नगरौँ। परमेश्वरमा अब हाम्रो बाँकी हजारौँ हजारको वर्षको जीवन बाँकी छ, यो अब जान लागेको छ। हजारौँ हजार वर्ष जीवनको लागि हामीले परमेश्वरले दिएका जुन कुराहरू छन् वरदानहरूलाई प्रयोग गर्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भनिएको छ, नयाँ नियमको पुरातन ग्रिकमा उपहार भनेको के हो त? क्यारिजमाटोस भनेर भनिएको छ। क्यारिजमाटोस भनेको के हो त? यसले तिमोथी र सबै विश्वासीले दिएको विभिन्न आत्मिक वरदानहरू भनेर भनिएको छ। यी आत्मिक वरदानहरू परमेश्वरले दिनुभएको छ, त्यसलाई तपाईँले प्रयोग गर्नु भएन, दुरुपयोग गर्नुभयो भने, यहाँ ट्रप भन्ने एकजना मानिसले भनेका छन्, परमेश्वरका वरदानहरू हाम्रो दुरुपयोगमा विलाप गर्दछन्। यसको मतलब परमेश्वर विलाप गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुभएको वरदानहरू तपाईँ प्रयोग नगर्नु भएन, गाडेर राख्नुभयो, भित्रै च्यापेर राख्नुभयो, प्रयोग गर्नु भएन, परमेश्वर विलाप गर्नुहुन्छ। अब यसले नर्क जाने भयो, अब यो अँध्यारो ठाउँमा जाने भयो, म प्रभु येशूको त हुँ भन्छ, तर होइन, किनभने मैले दिएको कुरा यसले लिँदै लिएन, लिएर पनि फालिदियो, फालेर पनि गाडिदियो, अनि यस्तो पनि मेरो मान्छे हुन्छ भनेर भन्ने कुराहरू त्यहाँ आउँछ। त्यस कारणले गर्दा प्रियजनहरू, जुन प्रकारले दिएका जुन वरदानहरू पाएका, परमेश्वरबाट पाएका वरदानहरूलाई प्रयोग गर्नुहोस्। तपाईँलाई थाहा छैन होला तपाईँको वरदान के हो भनेर, हामीलाई हामी सिकाउने छौँ वरदान कसरी छुट्याउने भनेर। त्यो वरदानलाई ठिकसँगले प्रयोग गर्नु आवश्यक छ। यदि ठिकसँग प्रयोग गर्नु भएन भने एक सिक्का पाएको मान्छेले माटोमा गाड्दाखेरि जस्तै अन्धकारमा फाल्दै यसलाई म लान्न, यसलाई मेरो साथमा राख्दिनँ भनेको जस्तै, त्यो क्रिस्चियनलाई भनेको, नन क्रिस्चियनलाई भनेको होइन प्रियजनहरू। त्यसकारण हामीले यस्तो खतरनाक प्रकारको कुराहरू, गल्तीहरू हामी गरिराखेका छौँ, जुन परमेश्वर दिएको कुराहरू प्रयोग नगरिकन हामीले आफूले आफैलाई दोषी बनाइराखेको अवस्था छ। र अन्तिम पोइन्टमा भन्दछु, छैटौँ पोइन्ट छ। छैटौँ पोइन्टले भन्दछ हात राख्नु। हात राख्नु भनेको के हो त? पावलले तिमोथीको जुन सेवालाई मनमा राखेको कारणले गर्दा उसका चर्चका जुन अगुवाहरूले उसमाथि हात राखेको कुरा सम्झेको छ प्रार्थना गर्दाखेरि, किनभने उसलाई चाहिँ एफिससमा पठाएको छ। भन्नुको मतलब पावलले तिमोथीलाई एफिससमा पास्टरीय सेवाकाई गर्नुभन्दा अगाडि प्रार्थना गरेर पठाएको छ।
प्रार्थना गरेर पठाउँदाखेरि त्यहाँ प्रार्थना गर्दा के थियो त भन्दा स्पष्ट रूपमा त्यहाँ अगमबाणी गर्ने मानिसहरू पनि थिए र त्यहाँ एल्डरहरू पनि थिए। तिमोथी पूर्ण समय सेवामा लाग्नको लागि त्यहाँ लिस्ट्रा र डर्बेका चर्चका एल्डरहरूले समेत प्रेरित पावललाई भेटेका थिए र उहाँलाई प्रार्थनामा परमेश्वरलाई प्रशंसा गर्दै तिमोथीमाथि हात राखेर प्रार्थना गरिदिएका थिए। अनि त्यो बेलामा कतिपय अगमवक्ताहरूले अगमबाणी गरेका थिए कि परमेश्वरले तिमीलाई यो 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 किसिमको वरदान दिनुभएको छ, परमेश्वरले तिमीलाई वरदान दिएर त्यहाँ पठाउँदै हुनुहुन्छ भनेर भनेका थिए। हामीहरू पनि त तपाईँहरू हेर्नुहोस्, कोही पास्टरलाई कुनै मिसनमा पठाउँदाखेरि पास्टरहरूले हात राखेर, उनको टाउकोमा हात राखेर अथवा उनको शरीरमा हात राखेर परमेश्वरसँग कुरा गर्दै जाँदा परमेश्वरले आफ्नो तपाईँको प्रार्थना गर्नेको मनमा के के बोल्नुहुन्छ त्यही कुरो उसलाई बोलिदिँदै हुनुहुन्छ। बोल्दै बोल्दै गर्दा तपाईँले परमेश्वरलाई यो गर्नुहुनेछ, चलाउनुहुनेछ, परमेश्वरको असल काम गर्नुहोस्, सेवाकाई गर्नुहोस्, मिसन गर्नुहोस्, सुसमाचार सुनाउनुहोस्, चेला बनाउनलाई परमेश्वर तपाईँ बोलाउनु भएको छ भनेर भन्छ कि भन्दैन? हो, त्यस्तै किसिमले भनेको थियो। त्यहाँ के भनेको थियो त? टाउकोमा हात राखेर पास्टरहरूले तिमोथीलाई अभिषेक गर्दा अगमबाणी बोलेका थिए। त्यो अगमबाणी के बोलेका थिए त भन्दाखेरि तिमीलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ, छान्नु भएको छ भनेर भनेका थिए। तिमीले परमेश्वरको वरदान यो यो दिनुभएको छ भनेका थिए। त्यो कुराहरूलाई चाहिँ के भनेदेखि पावलले तिमोथीलाई सम्झाइराखेको छ, विचार गर त भन्दैछ। तिमीलाई त्यो बेला प्रार्थना गर्दाखेरि अगमवक्ताहरूले, अगमबाणीमा एल्डरहरूले, त्यो बेलामा एल्डरहरू सबभन्दा ठुलो हुन्, एल्डरहरूले के गरेका थिए त भन्दा अगमबाणी बोलेका थिए, तिमीलाई प्रार्थना गरेका थिए, तिमीमा तिम्रो टाउको माथि आशिषको हात राखेका थिए। त्यो बेलामा तिमीलाई दिएका जुन प्रकारका वरदानहरू छन् परमेश्वरको वरदान, ती वरदानहरूलाई खेर फाल्नु हुँदैन। त्यो चाहिँ अचम्मसँगले परमेश्वरको दासहरू मार्फत परमेश्वरले तिमीलाई दिएका कुराहरू हुन्। तिमीले त्यसलाई वास्ता फिक्री के भन्छ बेवास्ता नगर भनेर चाहिँ भनिएको कुराहरू छ। प्रियजनहरू, आज तपाईँ हामी येशू ख्रीष्टको हुने बित्तिकै परमेश्वरले वरदान दिइहाल्नुहुन्छ, यो कुरा चाहिँ निश्चित हुनुहोस्। तपाईँले भन्नु होला मलाई केही छैन, तँलाई केही छैन, उसलाई धेरै छ, मलाई कम्ती छ। होइन, तपाईँलाई जति छ त्यति नै प्रयोग गर्नुहोस्। अनि तपाईँलाई दिएको हुन्छ, तर तपाईँले चाल नपाएको हुनसक्छ, थाहा नपाएको हुनसक्छ, किनभने परमेश्वरको सँगको सम्बन्ध तपाईँको टाढा छ। टाढा भएको हुनाले परमेश्वरले दिएको त कुरा तपाईँ चाल पाउनु भएन, चाल नपाएको हुनाले तपाईँले त्यसलाई प्रयोग गर्नु भएन, त्यो तपाईँको कमजोरी हो। र कतिजनाले चाल पाएको छ, त चाल पाएर पनि प्रयोग गर्नुहुन्न, तपाईँको डबल कमजोरी हो। हेर्नुहोस्, यसरी डबल कमजोरी हो। तपाईँले चाल पनि पाउनु भएको छ, प्रयोग पनि गर्नुभएको छ, तर दुरुपयोग गर्नुभएको, तपाईँले ट्रिपल कमजोरी भयो। ट्रिपल कमजोरी भयो कि भएन? यस कारणले हामीले परमेश्वरले दिएको वचनलाई पहिलो त चाल पाउनु पर्यो, थाहा पाउनु पर्यो मलाई के वरदान दिएको छ, त्यसपछि त्यसलाई प्रयोग गर्नु पर्यो। प्रयोग गर्दा पनि असल प्रकारले प्रयोग गर्नु पर्यो, परमेश्वरको महिमा हुने प्रकारले प्रयोग गर्नु पर्यो। प्रियजनहरू, तपाईँले अहिले सुन्दै गर्दाखेरि यो विचार गर्नुहुन्छ होला, म त पास्टर होइन नि, यो वचन मेरो लागि होइन रहेछ। नो, सबैको लागि हो, त्यो पास्टरको लागि मात्रै होइन। किनभने भोलि गएर तपाईँ पनि अगुवा हुँदै हुनुहुन्छ। तपाईँ अगुवा अहिले हुनुहुन्न भने तपाईँ घरको अगुवा होला। घरमा तपाईँको दुईजना विश्वासी छन् भने त्यो विश्वासी मध्येको अगुवा तपाईँ होला। तपाईँको श्रीमान र श्रीमती हुनुहुन्छ, तपाईँ त्यस बिचको तपाईँ अगुवा होला। तपाईँ अगुवा होइन भने तपाईँ भोलि गएर अगुवा हुनेवाला हुनुहुन्छ। भनेपछि भोलि भविष्यमा तपाईँले प्रयोग गर्नको लागि अहिलेदेखि प्रयोग गर्नुपर्छ, अहिलेदेखि अभ्यास गर्नुपर्छ। त्यसकारण प्रियजनहरू, जुन यो वचनहरू छ अगुवा हुनको लागि भनिएको तालिमका जुन वचनहरू छन्, यी वचनहरू तपाईँलाई हामीले एकदमै राम्रोसँग प्रयोग गर्नुपर्दछ। कि जसरी भनिएको छ हाम्रो अन्त्यमा तपाईँहरूलाई भन्नुपर्दाखेरि वास्तवमा तपाईँ हामीले उदाहरणीय जीवन चाहिँ जिउनु पर्दछ। त्यसैले आजको वचनको शीर्षक रहेको थियो अगुवाको नमुना। अगुवा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू थियो। जवान छु भन्दैमा कसैले तपाईँलाई तुच्छ नठान्नुहोस् भन्ने, त्यो नठान्ने प्रकारले तपाईँले सेवाकार्य गर्नुपर्दछ। विश्वासीहरूको लागि उदाहरणीय बन्नु पर्दछ। त्यो उदाहरणीय बन्न वचनमा, त्यस्तै आचरणमा, त्यस्तै प्रेममा, त्यस्तै मनोवृत्तिमा, त्यस्तै तपाईँको विश्वासमा, अनि त्यस्तै गरी शुद्धतामा तपाईँ उदाहरण बन्नु पर्दछ। जति तपाईँ यी कुराहरूमा उदाहरणीय हुनुहुन्छ, त्यति परमेश्वरले तपाईँलाई आत्माले भर्दै जानुहुन्छ। तपाईँले एकछिन आराधना गर्दा प्रभु मलाई भर्नुहोस् भनेर मात्रै भर्ने होइन। तपाईँ आफै त फोहोरी हुनुहुन्छ भने ठाउँमा परमेश्वरले कसरी आएर भर्नुहुन्छ र तपाईँले सफा हुनुपर्छ, आफूले आफूलाई तयारी गर्नुपर्दछ। यो कुरा हामीले गर्दै गर्दा हामीले तीनवटा कुराहरू भुल्नु हुँदैन। परमेश्वरको वचन अध्ययन गर्दै जाने, मानिसलाई उपदेश दिँदै जाने, सिद्धान्तको व्याख्या ठिक प्रकारले गर्न सक्ने व्यक्ति हुनुपर्दछ। त्यसैले गर्दाखेरि हामीहरूलाई परमेश्वरले दिएको जुन प्रकारको विश्वासी भएर पनि अँध्यारो कुनामा नफालियोस् भन्नको लागि, विश्वासी भएर पनि अँध्यारो कुनामा नफालियौँ भन्नको लागि तपाईँलाई परमेश्वरले दिएको जतिवटा वरदान यानि कि सिक्का छ, ती सुनका सिक्काहरू, त्यो वरदानहरू हुन्, क्षमताहरू हुन्, उपहारहरू हुन्, तिनीहरूलाई तपाईँले सही प्रकारले प्रयोग गरेर बढाउनु पर्दछ भनेर चाहिँ यहाँ आजको वचनमा भनिएको छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.